नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको अयोध्यामा रहेको श्री राम जन्मभूमि मन्दिरको शिखरमा धर्मध्वज फहराउनुभयो। यस अवसरमा प्रधानमन्त्रीले भन्नुभयो, यो झण्डा भारतीय सभ्यताको पुनर्जागरणको प्रतीक हो। राष्ट्रले भोलि संविधान दिवस मनाउनेछ। यस वर्षको उत्सवको विषयवस्तु हाम्रो संविधान हाम्रो स्वाभिमान हो। संघीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले 29 श्रम कानूनहरूलाई सरलीकृत गरी 4 श्रम संहितामा समूहबद्ध गरिएको बताउनु भएको छ। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा लैंगिक समानता र महिला सशक्तिकरण सम्बन्धी राष्ट्रव्यापी अभियानको चौथो संस्करणको शुरूआत गर्नुभयो। र मौसम विभागले आज आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा र उत्तर पश्चिमी उत्तर प्रदेशका केही क्षेत्रमा बाक्लो कुहिरो लाग्ने पुनरानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको अयोध्यामा रहेको श्री राम जन्मभूमि मन्दिरको शिखरमा धर्मध्वज फहराउनुभयो। यो मन्दिरको निर्माण सम्पन्न भएको र सांस्कृतिक उत्सव र राष्ट्रिय एकताको नयाँ अध्यायको शुरूआतको प्रतीक हो। यस अवसरमा प्रधानमन्त्रीले भन्नुभयो, यो झण्डा भारतीय सभ्यताको पुनर्जागरणको प्रतीक हो। उहाँले भन्नुभयो, यो पवित्र झण्डा सत्यले अन्तत असत्यमाथि विजय प्राप्त गर्छ भन्ने तथ्यको प्रमाण हो। प्रधानमन्त्रीले भन्नुभयो, लोकतन्त्र यस देशको डीएनएमा छ।
भारत लोकतंत्र की जननी है। लोकतंत्र हमारे डीएनए में है। तमिलनाडु के उत्तरी हिस्से में उत्तरमेरूर गांव है, वहां हजारों वर्ष पहले का एक शिलालेख है। उसमें बताया गया है कि उस कालखंड में भी कैसे लोकतांत्रिक तरीके से शासन व्यवस्था चलती थी, लोग कैसे सरकार चुनते थे। लेकिन हमारे यहां तो गुलामी की मानसिकता के कारण इस भारत की कितनी ही पीढ़ियों को इस जानकारी से भी वंचित रखा गया।
उहाँले भन्नुभयो, केन्द्र सरकार प्रत्येक व्यक्तिको उत्थानको लागि काम गरिरहेको छ, विशेष गरी समाजका विपन्न वर्गको लागि काम गरिरहेको छ। उहाँले भन्नुभयो, रामले भेदभाव गर्दैनन् र सरकार यही भावनाको साथ अगाडि बढ़िरहेका छन्। उहाँले मानिसहरूलाई समावेशी दृष्टिकोण अपनाउन आग्रह गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, अयोध्यामा राम मन्दिरको औपचारिक निर्माणसँगै 500 वर्ष पुरानो संकल्पको पूर्तिले शताब्दीका घाउ र पीड़ा निको पारेको छ। अयोध्या शहरको बारेमा श्री मोदीले भन्नुभयो, अयोध्या विकसित भारतको मेरुदण्ड बन्दैछ र आउने वर्षहरूमा यसले आध्यात्मिकता र आधुनिक प्रविधिको संगम देख्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहान अयोध्यामा रोड शो गर्नुभएको थियो। प्रधानमन्त्रीले सप्त मन्दिरको भ्रमण गर्नुभयो र देशका भगवान रामलाई समर्पित दुर्लभ मन्दिरहरूमध्ये एक शोभा अवतार मन्दिरको भ्रमण गर्नुभयो। प्रधानमन्त्रीले माता अन्नपूर्ण मन्दिरको पनि भ्रमण गर्नुभयो र रामललाको गर्भगृहमा प्रार्थना गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी आज साँझ हरियाणाको कुरुक्षेत्रमा हुने विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुहुनेछ। श्री मोदी गुरू तेग बहादुरजीको 350औं शहीद जयन्तीको सम्झनामा ज्योतिषसरमा आयोजना हुने विशेष कार्यक्रममा सहभागी हुनुहुनेछ। यस अवसरमा प्रधानमन्त्रीले गुरू तेग बहादुरजीको सम्मानमा विशेष सिक्का र स्मारक डाक टिकट पनि जारी गर्नुहुनेछ। यसअघि प्रधानमन्त्रीले भगवान कृष्णको शंखलाई समर्पित नवनिर्मित पञ्चजन्य स्मारकको उद्घाटन गर्नुहुनेछ र महाभारत अनुभव केन्द्रको भ्रमण गर्नुहुनेछ। श्री मोदीले ब्रह्म सरोवरमा प्रार्थना पनि गर्नुहुनेछ। हरियाणाका राज्यपाल प्रोफेसर असीम कुमार घोषले पञ्चजन्य स्मारकको उद्घाटन समारोहको अध्यक्षता गर्नुहुनेछ। मुख्यमन्त्री नायब सिंह सैनी पनि कार्यक्रममा उपस्थित हुनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुरू तेग बहादुरजीलाई उहाँको 350औं शहीद जयन्तीमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जालमा श्री मोदीले नवौं सिख गुरूलाई उहाँको अतुलनीय साहस र बलिदानको लागि श्रद्धाञ्जली अर्पण गर्नुभयो। उहाँले भन्नुभयो, आस्था र मानवताको रक्षामा दिएको गुरू तेग बहादुरजीको शहीदले समाजलाई सधैँ उज्यालो दिइरहनेछ।
राष्ट्रले भोलि संविधान दिवस मनाउनेछ। यस वर्षको उत्सवको विषयवस्तु हाम्रो संविधान हाम्रो स्वाभिमान हो। मुख्य समारोह नयाँ दिल्ली स्थित संविधान भवनको केन्द्रीय हलमा आयोजना हुनेछ। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, लोकसभा अध्यक्ष ओम बिरला, केन्द्रीय मन्त्रीहरू र सांसदहरूले राष्ट्रका पुर्खाहरूलाई सम्झन र संवैधानिक मूल्य मान्यताहरूप्रति राष्ट्रिय प्रतिबद्धतालाई पुनः पुष्टि गर्न कार्यक्रममा उपस्थित हुनेछन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। संघीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले 29 श्रम कानूनहरूलाई सरलीकृत गरी 4 श्रम संहितामा समूहबद्ध गरिएको बताउनु भएको छ, जसले कागजी कार्य र स्वीकृति आवश्यकताहरू कम गर्दछ। नयाँ दिल्लीमा राष्ट्रिय व्यापार नेता सम्मेलनमा बोल्नुहुँदै उहाँले नयाँ श्रम संहिताले राम्रो श्रम अभ्यासहरूलाई प्रवर्धन गर्ने, श्रमिकहरूको लागि व्यावसायिक सुरक्षा सुनिश्चित गर्ने र राष्ट्रिय न्यूनतम ज्यालाको ग्यारेन्टी गर्ने बताउनु भएको छ।
Ensures good practices, the occupational safety of our workmen, minimum wages at a national level for all workers, social security including for gig workers. In a way, it provides opportunities for our sisters and daughters, women folk to come into the formal workforce. It is truly a game changer.
केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा लैंगिक समानता र महिला सशक्तिकरण सम्बन्धी राष्ट्रव्यापी अभियान नई चेतना पहल बदलाव कीको चौथो संस्करणको शुरूआत गर्नुभयो। उपस्थित भेलालाई सम्बोधन गर्नुहुँदै श्री चौहानले समानता नारा नभई भारतीय संस्कृतिको आत्मा भएको बताउनुभयो। उहाँले भन्नुभयो, महिला सशक्त भएमा मात्र समाज सशक्त हुन सक्छ। उहाँले महिलाको आर्थिक सशक्तिकरणको महत्वमा जोड़ दिनुभयो र उहाँले भन्नुभयो, आफ्ना छोरीहरूलाई अघि बढाउने देशले आफ्ना चुनौतीहरूमाथि विजय हासिल गर्छ। महिला तथा बाल विकास मन्त्री अन्नपूर्ण देवीले भन्नुभयो, आज महिलाहरूले भारतको विकासमा योगदान मात्र दिइरहेका छैनन् तर विकसित देशको प्रेरक शक्ति पनि हुन्। उहाँले भन्नुभयो, हिंसामुक्त गाउँहरू सपना होइनन् तर सबै नागरिकहरूले सामूहिक रूपमा पूरा गर्नुपर्ने जिम्मेवारी हो। दीनदयाल अन्त्योदय योजना राष्ट्रिय ग्रामीण जीविकोपार्जन मिशनद्वारा आयोजित यस अभियान सबै राज्य र केन्द्रशासित प्रदेशहरूमा लागू गरिनेछ। यसको शुरूआत महिला विरूद्धको हिंसा उन्मूलनको लागि अन्तर्राष्ट्रिय दिवससँग मेल खान्छ। वित्त मन्त्रालयले राष्ट्रिय पेन्सन प्रणाली एनपीएस अन्तर्गत एकीकृत पेन्सन योजना यूपीएस छनौट गर्न योग्य कर्मचारी र पूर्व सेवानिवृत्तहरूका लागि अन्तिम मिति 30 नोभेम्बर भनी घोषणा गरेको छ। सबै सम्बन्धित एनपीएस योगदानकर्ताहरूलाई सूचित गरिएको छ कि उनीहरूले सीआरए प्रणाली मार्फत आफ्नो यूपीएस अनुरोध अनलाइन पेश गर्न सक्छन्। विधिवत रूपमा पूरा भएका आवेदनहरू 30 नोभेम्बर 2025 मा वा सोभन्दा अगाडि सम्बन्धित नोडल कार्यालयमा पनि पेश गर्न सकिन्छ। मौसम विभागले आज आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा र उत्तर पश्चिमी उत्तर प्रदेशका केही क्षेत्रमा बाक्लो कुहिरो लाग्ने पुनरानुमान गरेको छ। विभागले आगामी 2 दिनमा उत्तर पश्चिम भारतका केही भागहरूमा न्यूनतम तापक्रममा 2 देखि 3 डिग्री सेल्सियसको गिरावट आउने पुनरानुमान गरेको छ। विभागले आज आण्डमान र निकोबार, केरला, माहे, तमिलनाडु, पुडुचेरी र कराइकलका केही क्षेत्रमा भारी वर्षा हुने पुनरानुमान गरेको छ। आण्डमान र निकोबारमा भोलिसम्म वर्षा र चट्याङ पर्ने पनि पुनरानुमान गरेको छ। यसैबीच राष्ट्रिय राजधानी क्षेत्र दिल्लीमा वायु गुणस्तर अत्यन्तै खराब श्रेणीमा रहेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्डका अनुसार आज दिउँसो 1 बजेसम्म दिल्लीका वायु गुणस्तर सूचकांक 369 रेकर्ड गरिएको थियो। यसलाई ध्यानमा राख्दै वायु गुणस्तर व्यवस्थापन आयोगले राष्ट्रिय राजधानी र आसपासका क्षेत्रहरूमा श्रेणीबद्ध प्रतिक्रिया कार्य योजनाको तेस्रो चरण लागू गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपल्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको अयोध्यामा रहेको श्री राम जन्मभूमि मन्दिरको शिखरमा धर्मध्वज फहराउनुभयो। राष्ट्रले भोलि संविधान दिवस मनाउनेछ। यस वर्षको उत्सवको विषयवस्तु हाम्रो संविधान हाम्रो स्वाभिमान हो। संघीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले 29 श्रम कानूनहरूलाई सरलीकृत गरी 4 श्रम संहितामा समूहबद्ध गरिएको बताउनु भएको छ। केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा लैंगिक समानता र महिला सशक्तिकरण सम्बन्धी राष्ट्रव्यापी अभियानको चौथो संस्करणको शुरूआत गर्नुभयो र मौसम विभागले आज आसाम, मेघालय, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा र उत्तर पश्चिमी उत्तर प्रदेशका केही क्षेत्रमा बाक्लो कुहिरो लाग्ने पुनरानुमान गरेको छ। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।